जीवोपार्जन गर्नका लागि गर्नु छ भने यो लक्षित अनुदान संयन्त्रबाट वनमा लगानी गरेर गयो भने मात्रै हाम्रो वन चाहिँ हाम्रो जीवन उपयोगी पनि हुन सक्छ र हाम्रो देशलाई पनि एउटा हरियाली समुदाय के अरे पहिले चाहिँ हरियो वन नेपालको धन भन्ने गर्थ्यो भने अहिले सायद समुदाय वन नेपालको धन भनेर चिनिएको अवस्थाको कारणले यो वनमा लगानीको दिगो वन लगानी गर्नुको साथै हाम्रा यो वर्ल्ड वन कार्यक्रमबाट एउटा अब राष्ट्रिय के अरे राष्ट्रिय कार्यकारिणी समिति गठन हुने हामी बुझेका छौँ र त्यसबाट चाहिँ हाम्रो एउटा संस्था छनौट गरेर त्यो संस्था मार्फत तपाईँको लक्षित अनुदान संयन्त्र कार्यक्रमहरू लागू हुनेछ र यो 12वटा जिल्लामा, उत्तरबाट पश्चिम 12वटा जिल्लामा अहिलेको अवस्थामा लागू हुन्छ भन्ने हामी चाहिँ हिजो चाहिँ जानकारीमा आएको अवस्था छ। र योलाई उत्थान र जीविकोपार्जन गराउन हामी चाहन्छौँ भने सिधै उहाँहरूको हातमा उहाँहरूको भने उहाँहरूलाई चाहिँ जीविकोपार्जन गराउने कार्यक्रम गरियो भने साथै नै यो लक्षित अनुदान कार्यक्रम संयन्त्र कार्यक्रमको चाहिँ उपलब्धि हुनेछ भन्ने सिकाइको साथ म यहाँहरूसँग बिदा हुन चाहन्छु।
त्यसलाई यथास्थितिमा राख्न र हरित गृह ग्यासलाई उत्सर्जन हुनबाट रोक्न र वायुमण्डलको सकारात्मक प्रभावलाई जनतामा लक्षित गर्नको लागि र अर्थतन्त्र विकास गर्नको लागि र यहाँका जनताको स्वास्थ्यमा पर्ने जुन सकारात्मक प्रभावहरू छ त्यो प्रभावलाई पनि सदाको लागि चिरथाई गर्नको लागि डिजिएमको एउटा आवश्यकता रहेको छ भने दोस्रो कुरा दुनियाँका परम्परागत सिद्धान्त जब योगी हुन्छन्, जब महापुरुष हुन्छन् त त्यागको बाटो सुरु गर्छन् र त्यो त्यागको थलो भनेको वन हुन्छ।
दुःख लाग्छ है, हाम्रै नेता अगुवा व्यक्तिहरू त्यहाँ बस्नुहुन्थ्यो, त्यो मिटिङ हलमा बस्नुहुन्थ्यो। अनि उहाँहरूले नै नेपालमा ल जानुपर्छ भनेर अगुवा व्यक्ति कहिले रिक्वेस्ट गर्नु, बरु काटेर आउनुहुन्थ्यो, बरु उहाँ पहाडमा पठाउनु यहाँ पठाउनुहुन्थेन, आवाज उठाउनुहुन्थेन। हामी कहीँ न कहीँ दोषी छौँ यसको लागि। जस्तो मलाई आफूलाई खट्केको चाहिँ। अनि हामीले त्यही पहाड र हिमालमा चाहिँ धेरै जडीबुटी खेती समुदायको बनाउनु, त्यहाँको महिलाहरूलाई मलाई थाहा छ कति गाह्रो छ पहाडमा हिँड्न, कति गाह्रो छ काम गर्नलाई, धेरै गाह्रो छ। तर हामीले हिँड्न आशा पनि हुन्थ्यो, खुट्टा पनि फुल्थ्यो हामी अनुभवमा नजाँदाखेरि। तर त्यहाँका दिदीबहिनीहरू कस्तो एक्टिभ, कस्तो प्रौढ शिक्षा, हामीलाई त्यही प्रौढ शिक्षा हाम्रो पहाडमा पनि गएको छ, त्यही प्रौढ शिक्षा हाम्रो यहाँ पनि आएको छ, तराईमा पनि आएको छ, सक्सेस भएन। तर त्यही पहाडको महिला प्रौढ शिक्षा पढेर आज हेमवन्तीको अध्यक्ष बनेर काम गर्दै हुनुहुन्छ। अहिले फेको फन्डको सदस्य बनेर राम्रो काम गरिराख्नु भएको छ, उहाँहरूले नेतृत्वमा हुनुभएको छ। दुःख लाग्छ कहीँ न कहीँ हामी अगुवा नेताहरू भनौँ, हामी दोषी छौँ यसको लागि। जहाँ हामी काठमाडौँमा बस्छौँ, जहाँ बस्छौँ, उहाँहरूले चाहिँ मैले नेतृत्व पाएँ, मैले कुर्सी पाएँ, मै ठुलो, मै गर्नुपर्छ, तर पछाडि अब उहाँ आउनुहुन्छ भने मेरो खुट्टा तान्छ भन्ने जो सोच छ त्यो हटाउनुपर्छ हामी।
कि हाम्रो यो बटाइदार खेती जुन बुझ्नुहुन्छ नि, त्यही बटाइदार खेती हो। हामीहरू चाहिने जङ्गलमा उपभोक्ता समिति काम गर्छु। हाम्रो चाहिने जनता बोर्डरदेखि छरिएको हुन्छ। त्यो के हुन्छ कि ठुलो परिवार छ र आम्दानी कम छ। हाम्रो भाइलाई त के छ कि सानो परिवार, सुखी परिवार, त्यस्तै अहिले फेको फन्को छ, तर एको फन्को अलिक विपरीत छ। यो बटाइदार खेत जस्तै आधी चाहिने भएको खण्डमा गभर्मेन्टलाई दिने र आधी चाहिने हामीहरूले पाउने। फेरि त्यही आधी पनि आफ्नो होइन। यो आधीलाई तपाईँ के हुन्छ कि या छोरोलाई पढाउनु, छोरीलाई बिहे गर्नु पाइँदैन। त्यसमा पनि गभर्मेन्टको फेरि हेरचेप छ के, त्यसमा पनि दुईटा चाहिने हाम्रो चाहिने जिल्लाको साइन चल्ने, एकजना अध्यक्षको मात्रै चल्ने, यस्तो चाहिने बाँधेर राखिएको छ यो साझेदारीलाई। तर
समग्र मधेसलाई राज्यले एउटा वक्र दृष्टिले हेऱ्यो, हामीलाई सही आँखाले हेर्न सकेन भन्ने समग्र मधेसको हामी चर्चा गरिरहेका थियौँ। जतिखेर 62-63को उत्कर्षमा पुगेको सामाजिक आन्दोलन थियो, त्यो सामाजिक आन्दोलन एउटा जनआन्दोलनमा रूपान्तरण भयो अन्तिममा 65 सम्म आइपुग्दा। र त्यो सामाजिक आन्दोलन जब मधेस आन्दोलनको रूपमा एक हिसाबले संस्थागत हुँदै गयो, त्यसले राज्यलाई ढकढक्याउने काम गर्यो। तर राज्य अहिले पनि सुध्रिएको छैन भन्ने सङ्केत यसले गर्छ। अहिले पनि राज्य हामी अवसरबाट वञ्चित क्षेत्र, भूगोल र समुदायका पक्षमा अहिले पनि राज्य प्रतिबद्ध भएर लागिरहेको छैन, जसको एउटा चोटिलो उदाहरण हो जहाँ राज्यले प्रस्तुत गर्नुपर्ने विषय जनजाति महासङ्घको राष्ट्रिय उपाध्यक्षले प्रस्तुत गर्नु पर्यो। हामीले सरकारको डकुमेन्टको भाषा एउटा फेडरेसनको उपाध्यक्षले म फलानुको तर्फबाट बोलिदिरहेको छु भन्दा सुनिरहँदा जवाफ आएन हामीसँग, किनभने सुन्नका लागि मात्रै भयो। यो दुःखद पक्ष हो। र यसैले अहिले पनि हामी एकीकृत हिसाबले मधेसमा जो हामी राजनीतिक कर्मीहरू, सामाजिक अभियन्ताहरू, सामाजिक सङ्घ सङ्गठनका हामी व्यक्ति र प्रतिनिधिहरू छौँ, हामीले अत्यन्तै चनाखो र संयमित भएर सोच्नुपर्ने बेला आएको छ। हामी राज्यसँग अहिले हामीले एकात्मक सत्ता ढालेर सङ्घात्मक राज्य प्रणालीमा हामी छौँ। सङ्घात्मक पाटोमा हामी अगाडि बढिरहँदा पनि राज्य एकात्मक शैलीबाटै, केन्द्रीकृत ढाँचाबाटै निरन्तर अगाडि बढिरहेको छ जाति जनजातिहरू। यसले मैले देखिरहेको छु, यो नाम मात्रको, शीर्षक मात्रको वा शासन पद्धतिलाई मात्रै चेन्ज गरेर हुँदो रहेनछ। व्यावहारिक रूपमा यसबाट प्रतिफल समुदायले कसरी प्राप्त गर्न सक्छ, गेन गर्न सक्छ भन्ने कुरो महत्त्वपूर्ण हुँदो रहेछ। र त्यसतर्फ चाहिँ हामीले अलिकति छलफल बहस अझै घनीभूत रूपमा गर्नुपर्छ। अझै अघि दाइले महत्त्वपूर्ण कुरो उठाउनु होइन, एकोफनले कुरो उठाइरहेको छ, फेकोफनले कुरो उठाइरहेको छ, जनजाति महासङ्घले कुरो उठाउँछ, हिमौतीले कुरो उठाउँछ, अरूहरूले कुरो उठाउँछ। अनि मान्छेले हामीहरू बिचमा के खेलिरहेको छ, ए एकोफनले त कम्तीमा फेकोफनको विरोध गरिदिए मजा आउँथ्यो भन्ने, जनजाति महासङ्घले हिमवन्तीको विरोध गरिदिए गजब हुन्थ्यो भन्ने, होइन? यो खेल्ने काम अहिले पनि ब्युरोक्राटहरू गरिरहेका छन्। म तपाईँलाई ताजा उदाहरण दिन चाहन्छु। म यो सामाजिक आन्दोलनमा, वन तथा वातावरणको क्षेत्रको आन्दोलनमा म 2055 सालबाट क्रियाशील छु। म नेपालको झन्डै 68 जिल्ला म आफै पुग्ने अवसर प्राप्त गरेको छु, जो म विभिन्न हिसाबले प्रशिक्षक भएर 68 जिल्ला पुगेको छु। यो सामाजिक आन्दोलनको विषयलाई सङ्गठित बनाऊ, यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउँ र एकीकृत पाटोबाट हाते मालो गरेर, यो विभक्त भएर होइन, सङ्गठित भएर मात्रै हामी यो चाहिँ अधिकार प्राप्त गर्न सक्छौँ भन्ने आन्दोलनमा क्रियाशील रहँदा म आजसम्म 55 देखि अहिलेसम्म निरन्तर अगाडि बढिरहेको छु। यो निरन्तर अगाडि बढिरहँदाको परिस्थितिमा म सामुदायिक वन र अहिले साझेदारी वनको प्रसङ्गको कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। बहुसरोकारवाला साथीहरू छौँ हामी। हामी झन्डै 10वटा संस्थाका त आधिकारिक प्रतिनिधिहरू छौँ, प्रदेश नम्बर 2 र प्रदेश नम्बर 1 का केही व्यक्तित्वहरू सहित गरेर, होइन? महत्त्वपूर्ण सञ्चारकर्मी साथीहरू यहाँ हुनुहुन्छ। मलाई याद छ 2055 सालमा सरकारले वन ऐन र नियमावली संशोधनको प्रोसेस अगाडि बढायो। तत्कालीन वन सचिव रविबहादुर विष्ट हुनुहुन्थ्यो। मैले धनुषा जिल्ला मात्रै नभएर तराईका 36वटा जिल्लाहरूको तर्फबाट वन ऐनमा संशोधनको विषयमा हाम्रो असहमति जाहेर गर्नुपर्छ भनेर नेतृत्व गरेँ। तराई र भित्री मधेसका 36वटा जिल्लाको नेतृत्व 2055 सालमा म झन्डै 40-41 किलोको थिएँ होला त्यो स्थितिमा, होइन? म एकदम पातलो मान्छेले नपत्याउँदो स्थितिमा थिएँ। तर मैले 36 जिल्ला पुगेर मैले भने अहिले जुन जाति जनजातिको कुरा गरिँदैछ, मधेसीको कुरा गरिँदैछ र भित्री मधेसमा दनुवार जाति समुदायको संरक्षणको, संस्कृतिको संरक्षणको कुरा गरिँदैछ, यो ऐनले त्यसको मर्मलाई मारेको छ। र अहिले राज्यले संशोधनको प्रक्रिया ल्याइरहँदा मात्र सप्रिएका रुखहरू सरपट कटान, त्यो पनि कर्मचारीको नियन्त्रणमा कटान गरेर बिक्री गर्ने योजनाका साथ ल्याइएको छ। त्यसैले त्यसको विरुद्धमा हामी समग्र चाहिँ यो 36 जिल्लाका तराई र भित्री मधेसका साथीहरू उठ्नुपर्छ भन्ने हिसाबले हामीले सङ्गठित भयौँ। त्यो हिसाबले उठिरहँदा मलाई अहिले याद छ, हामीले सिंहदरबार गेट अगाडि हामीले व्यापक हजारौँ मान्छेहरूको उपस्थितिमा विरोध प्रदर्शन गऱ्यौँ र 2055 सालका ती विविध कुठाराघात गर्ने विषयहरू हटाइएर ऐन संशोधन गर्ने सदनले प्रस्ताव ल्यायो। तत्कालीन मलाई लाग्छ चक्रप्रसाद बाँस्तोलाले यो विषयमा नेतृत्व गरिराख्नु भएको थियो क्याबिनेटमा। म पहिलोचोटि कुनै मन्त्रीसँग भेट्न गएको छु भने म चक्रप्रसाद बाँस्तोलालाई 2055 सालमा भेट्न गएको छु। उहाँसँग हातेमालो गरेँ मैले। मैले भने यो विषयले तराई र मधेसमा एउटा ठुलो आगो बल्न सक्छ, त्यसैले यो विषयलाई तपाईँले ब्लक गर्नुहोस्। त्यहाँ त ब्लक भयो र 2055 सालपछि 2057 सालमा एउटा नयाँ निर्देशिका जारी भयो। त्यो भित्र के के रणनीति अवलम्बन गर्यो सरकारले, तत्कालीन सरकारले भने फिनल्यान्डको इन्सो कम्पनीसँग एउटा नयाँ एग्रिमेन्ट गर्यो। फिनल्यान्डको इन्सो कम्पनीसँग नयाँ एग्रिमेन्ट गरेर बारा र 29,800 हेक्टर वन क्षेत्रभित्रको सालका रुखहरूलाई सरपट कटान गरेर फिनल्यान्डको इन्सो कम्पनीलाई अपारदर्शी ढङ्गले बिना टेन्डर बिक्री गर्ने डिसिजन गर्यो क्याबिनेटले, नेपालको क्याबिनेटले। कति अपारदर्शी डिसिजन छ यहाँ तपाईँ सुन्नुहोस्। जनप्रतिनिधिमूलक संस्था जीवित छ। 2054 सालमा इलेक्सन भएर स्थानीय गाउँ विकास समिति, नगरपालिका तत्कालीन र जिल्ला विकास समिति चलायमान छ। भर्खर 2 वर्षको अवस्था, 3 वर्षको अवस्थामा छ। तर क्याबिनेटले डिसिजन गर्यो बारा र पर्साको 29,800 हेक्टर वन क्षेत्र, जो एउटा सर्वेले के देखायो भने यो एसिया सेक्टरको चाहिँ सालका रुखहरू चाहिँ रिसर्च गर्दा सबैभन्दा राम्रो सालको रुख पाउने ठाउँ भूगोल नेपाली भूगोल।
हामी आदिवासी जनजाति अथवा स्थानीय समुदायलाई फ्रिक्वेन्टली काम गर्नबाट चाहिँ टाढा राख्नको लागि केही त्यस्ता विवादहरू सिर्जना गर्न सक्छन्। त्यस्तो विवादहरू सिर्जना गर्ने क्रममा कहिले एकोफोन एकातिर हो अथवा फेकोफोन अर्कोतिर हो अथवा हिमावन्तीलाई अर्कोतिर राखिदिने अथवा आरडिएनलाई अर्कोतिर राखिदिने अथवा कहिलेकाहीँ जनजाति महासङ्घलाई अर्कोतिर राखिदिएर चाहिँ हामी बिचमा चाहिँ अस्पष्टताहरू कायम गराइदिएर हामी बिचमा चाहिँ द्वन्द्व सिर्जना गर्न सक्ने सम्भावनाहरू हिजो पनि भएका थिए र आज पनि हुन सक्छन्। त्यसैले यसमा चाहिँ मैले फेकोफोनका अथवा एकोफोनका अरू सबै चाहिँ साझेदार सबै संस्थाहरूलाई आग्रह गर्न चाहन्छु कि हामी हाम्रो अधिकारको लागि, हामी आदिवासी जनजाति र स्थानीय समुदायको अधिकारको लागि अथवा हाम्रो चाहिँ तपाईँको रीतिरिवाज, हाम्रो परम्परा, हाम्रो संस्कृति, हाम्रो सबै खाले चाहिँ पक्षहरूको चाहिँ संरक्षणको लागि चाहिँ आज आदिवासी जनजाति समुदाय र स्थानीय समुदाय सबै एउटै ठाउँमा चाहिँ उभिन जरुरी छ। समुदायले नै गरेको छ, त्यो उसले नै गर्न जान्दछ, उसले आफ्नो परम्परालाई चाहिँ त्यो वन व्यवस्थापनसँग जोड्न जान्दछ। त्यसले त अहिलेसम्म पनि वन चाहिँ राम्रो भइराखेको छ। कतिपय ठाउँमा क्षय भएको छ, कतिपय ठाउँमा वन फलानी भएको छ। त्यो चाहिँ सरकारको चाहिँ विभेदकारी नीतिले गर्दाखेरि त्यहाँको स्थानीय समुदाय र त्यहाँको आदिवासी समुदायको हितभन्दा विपरीत कानुनहरू बनाएको कारणले गर्दाखेरि जबरजस्त कतिपय ठाउँमा चाहिँ वन फडानीहरू भएका छन्। त्यो वन फडानी हुनु अथवा वनको क्षयीकरण हुनु चाहिँ यो राज्य पक्षको दोष हो, राज्यको कमजोरीले गर्दाखेरि त्यो भइराखेको छ। किनभने हामी स्थानीय समुदाय, हामी आदिवासी समुदाय त हामी वनसँग सम्बन्धित छौँ, वनसँग नजिक छौँ, वनलाई चिन्दछौँ, बोट बिरुवालाई चिन्दछौँ। कुन बोट बिरुवा कुन ठाउँमा कुन ढङ्गले चाहिँ त्यसलाई चाहिँ वृद्धि गराउनुपर्छ अथवा रोप्नुपर्छ अथवा संरक्षण गर्नुपर्छ र त्यो बोट बिरुवा अथवा त्यो रुखबाट चाहिँ कस्तो खाले चाहिँ हामीलाई चाहिँ फाइदा हुने अथवा हाम्रो जीवन उपयोगी कुन चाहिँ ढङ्गले हुन्छ अथवा त्यहाँको जडीबुटी, त्यहाँको घाँस दाउरा, त्यहाँको वन पैदावारलाई चाहिँ हामीले कसरी चाहिँ उपयोग गरेर चाहिँ वन संरक्षण गर्नुपर्छ भन्ने त हामीसँग सिप छ, हामीसँग ज्ञान छ नि। हो, त्यही हामी आदिवासी र स्थानीय समुदायको ज्ञान सिपलाई चाहिँ राज्यले सम्बोधन गर्न सकेन, राज्यले संरक्षण गर्न सकेन, राज्यले त्यसलाई चाहिँ अगाडि बढाउन चाहेन। त्यस कारणले गर्दाखेरि अहिले राज्य सरकार र चाहिँ स्थानीय समुदाय र आदिवासी बिचमा चाहिँ केही दूरीहरू बढेको छ। त्यसकारण हामीले भनेका छौँ कि राज्यले बनाउने विभिन्न खाले वन अधिकारका कानुनहरू हुन् अथवा विभिन्न खाले ऐनहरू हुन् अथवा विभिन्न खाले निर्देशिकाहरू हुन्, त्यो निर्देशिका चाहिँ आदिवासी जनजाति र स्थानीय समुदायको हक हितसँग जोडिएर त्योसँग सामिप्य रहेर बनाउनुपर्छ भनेर हामीले बारम्बार आग्रह गरेका छौँ। फेकोफोनले पनि त्यही भनेको छ, एकोफोनले पनि त्यही भनेको छ, हिमावन्तीले पनि त्यही भनेको छ, आरडिएनले पनि त्यही भनेको छ। हामी नेपिनले पनि त्यही ढङ्गले भनेका छौँ कि कमसेकम स्थानीय समुदाय र आदिवासी समुदायले आफूले चर्ची आएको, आफूले उपयोग गर्दै आएको, आफूले व्यवस्थापन गर्दै आएको, आफूले संरक्षण गर्दै आएको वनलाई चाहिँ हामीले आफ्नै तरिकाले संरक्षण गर्छौँ। तर